ल ल ल ल ल ल ल ए। सो हेलो एभ्रिवान, जोजोलोपा, welcome back to my new vlog है। र आज चाहिँ 5 गते हाम्रो लास्ट रिहर्सलको दिन हो। भोलि लाखे कम्पिटिसनको लागि हामी अन्तिम तयारी गर्न गइरहेछौँ माथि हलमा है। र ल जाउँ सबैजना माथि जाउँ, सबैजना माथि गइसकेको छ, जाउँ माथि गएर हेरौँ। सो अल राइट, अब हामी यहाँ हलमा भेला भइसकेको अवस्था छ। कराटेको टिमको भर्खर सकियो। हेलो हेलो, ल अब हामी यहाँनिर एकछिन प्र्याक्टिस गर्छौँ। सो आज अन्तिम रिहर्सल है त। सो आज र भोलिको लागि मेरो क्यामराम्यान, हेलो, तिम्रो नाम भनिदेऊ न।
रिया राई।
ओके, रिया राई, रिया एन्ड रिचा, यहाँ दुईजना लेडिज हाम्रो भोलिको लागि तयारी। र यता हाम्रो सानो छलफल चल्छ आज, अनि ढोलकहरू कसकस हुँदैछ। सो फाइनल रिहर्सलमा छौँ आज हामी। सो भेरी एक्साइटेड अब टुमोरो है। अब भोलिको कार्यक्रम कम्पिटिसनमा भाग लिनको लागि चाहिँ अब हामी यहाँनिर अन्तिम रिहर्सल गर्दैछौँ होइन। सो अलिअलि प्र्याक्टिस गर्नुपर्नेछ आज। र यसपालि चाहिँ धेरै अप्स एन्ड डाउन्स आयो होइन। अब हिजो हामीले एउटा टिम बनाइसकेको थियौँ, लास्टमा यही खाल्टोमा टेकेर चाहिँ हाम्रो एउटा लाखे घाइते भइसकेको छ। र तिनवटा लाखे लाने भनेकोमा एउटा लाखे घाइते भएकोले गर्दाखेरि चाहिँ अब हामी दुईवटा लाखे मात्रै लानु पाउने भयौँ होइन। दुईवटा लाखे, चारवटा ढोलक र चारवटा झ्याम्टा गरेर हामी 10 जनाको टिमले भोलि पर्फर्मेन्स गर्छौँ। सबै टिमहरू यहीँ हो है। हेर्दै जानु होला हाम्रो प्र्याक्टिस अन्तिम रिहर्सल आज नेवाछेको यो हलमा हुँदैछ। हिजो हाम्रो एउटा ढोल फुटिसकेको छ है, र आज हामीले दुईवटा ढोल चाहिँ शनिश्चरीबाट पनि ल्याएको छौँ। अब यो ढोल अलिकति लुज भएकोले कसकस चल्दैछ। अनि यसपछि चाहिँ हामी हाम्रो रिहर्सल राउन्ड सुरु गर्छौँ। पहिला यो ढोल कसिसकोस् है। यो भाइलाई पक्रिराख, यहाँ खोलिदिनुपर्छ सबै। अब ए खोलिदियो होइन, तलको तुना चाहिँ खोलिदिउँ न, तलको चाहिँ। ल ल यहाँ बक्सिङ बक्सिङ। ओइ ओइ ओइ, ल ल ल ल ल ल ल ए लाग्यो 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 लाग्यो। यता बत्तीमा आउन, बत्तीमा बत्तीमा। ए घाइते हुन्छ, घाइते फेरि। हिजो एउटा लाखे घाइते भयो, आज अर्को ढोलक, एउटा झ्याम्टावाला छ, फेरि एउटा ढोलकवाला छ यहाँ। ल तिम्रो एउटा काँटा देखाउ त। अँ के हो त्यो? ठ्याट, त्यस्तो पनि हुन्छ काँटा? लु त फेरि। होइन, ड्रेस कोड पनि सक्यो। अनि अब हामी यहाँबाट गइसकेपछि अब त्यहाँनिर अब जब र्याली सकेपछि कम्पिटिसन हुन्छ नि, कम्पिटिसनमा चाहिँ हामी बिचमा ब्यानर राख्छौँ होइन। दुईवटा ढोलक र दुईवटा झ्याम्टा एक साइड हुन्छ, दुईवटा ढोलक दुईवटा झ्याम्टा एक साइड हुन्छ। हुन्छ अनि ऊ हुन्छ होइन। अनि त्यसपछि लक्ष्मी बाजे र हाम्रो ऊ छ भयो नि होइन। अनि त्यसपछि जब हामी जान्छौँ हाम्रो बिटिङ 8 मिनटको हुन्छ, एकदम कन्ट्रोल गर्ने हातलाई। हाम्रो स्पिड जान्छ क्या बिचमा स्पिड। अनि बजाउँदै जाँदाखेरि अब मिस्टेक हुन्छ नि, मिस्टेक हुँदाखेरि कसैले कसैलाई नहेर्ने, नहाँस्ने मिस्टेक हुँदाखेरि होइन। मिस्टेक भए पनि कन्टिन्यू दिने होइन। अब रोलिङ हाम्रो एउटा बिट 1 मिनटको हुन्छ, 40-50 सेकेन्डपछि आई कन्ट्याक्टमा बस्ने। अब आई कन्ट्याक्ट, अब म रोलिङ लिड गर्छु होइन, मलाई हेरेन भने म इसारा गर्छु अनि रोलिङ गर्ने हो। अनि त्यसपछि मेन कुरा चाहिँ के हुन्छ भने अब जस्तै हिजो हामीले कतिचोटि मिस्टेक गऱ्यौँ नि, मिस्टेक गर्दाखेरि रोकियो, नरोक्ने, कन्टिन्यू गएको गएकै गर्ने, बुझ्यो? अनि त्यो जब हामी लास्टको बिट गर्छौँ नि, त्यो त्यतिखेर त लाखे जङ्गेर नाचिरहेको हुन्छ। त्यो जङ्गेर नाचिसकेपछि अब गानाको पालो आउँदाखेरि चाहिँ अटोमेटिक बिटलाई स्लो गरिदिने। ल्यामलाके दुली बालालुइम यो तालमा चाहिँ हामीले ढोल बजाउनु पऱ्यो। ठ्याक्कै एक स्टेप अगाडि फास्टमा गइरहेको छौँ नि त हामी, होइन? फास्टमा जाँदा जाँदा चाहिँ त्यो टक्क गीत आउँदाखेरि चाहिँ हामीले त्यो बिटिङलाई पनि कन्ट्रोल गरेर स्लोमा लानुपर्छ, बुझ्यो होइन? अनि आयो अब लास्टमा लाखेको कुरा। लाखे त्यहाँ त अब ग्राउन्ड हुन्छ कि स्टेज हुन्छ, जे होस् ठुलै हुन्छ होला।
ग्राउन्ड त ग्राउन्ड।
लाखे चाहिँ एक एक ठाउँमा बसेर नाच्ने क्या, लाखे क्रस हुने, अनि त्यो स्टेजलाई चाहिँ फुल कभर गरिदिने क्या। एकछिन जजेसको अगाडि गएर नाचिदिने, एकछिन दर्शकहरूलाई नाचिदिने, एकछिन हामीलाई पनि हेर्ने, बजाउनेहरूलाई पनि, होइन? अनि त्यसपछि तान्सुको अझै पनि भएको छैन। ओ लाखे भन्दाखेरि ओ लाखे गर्दाखेरि झ्याङ गर्दाखेरि उफ्रिएर अनि त्यसपछि जम्गिहाल्यो क्या फेरि, होइन? त्यो सबै ठिक छ नि? अरू केही कन्फ्युजन? कन्फ्युजन छ भने चाहिँ अब नसोध्नु है। अब हामी प्र्याक्टिस गरौँ। गो।
यसमा अब अध्यक्षज्यूले तपाईँहरूलाई चाहिँ भोलिको कार्यक्रममा एउटा एउटा सन्देशमूलक शब्द शुभकामना कुरा के राखिदिनु हुन म उहाँलाई अनुरोध गर्दछु।
धन्यवाद। अब यो पासामुना पुचरबाट हामी यो प्रतिस्पर्धा गर्न चाहिँ पहिलोचोटि हामी जाँदैछौँ। यो चाहिँ हामी प्रतियोगिता चाहिँ हामी पोहोर विराटचोक पनि गयौँ, तर यो भनेको चाहिँ प्रतिस्पर्धा हो। यसमा चाहिँ हामीले कुनै एउटा उद्देश्य राखेर सकेसम्म हाम्रो जित होस् र त्यहाँ कुनै न कुनै पुरस्कार हामी जित्न सकौँ भन्ने हिसाबले हामी त्यसरी एउटा अपेक्षा गरेर गएका छौँ। त्यसले गर्दाखेरि यहाँहरू सबैजनाले चाहिँ अब यहाँ लाखे संरक्षक, लाखे संयोजकज्यूले सिकाउनु भएको कुरालाई चाहिँ बिटलाई चाहिँ अब नाच्नेदेखि लिएर झ्याम्टा बजाउने, ढाब बजाउने, यसमा चाहिँ सबैजनाले एकदमै सिन्सियर भएर लागेर अब तालमेल नबिगारिकन होइन, त्यहाँ बस्नेदेखि लिएर हरेक कुरा हेर्छ क्या उनीहरूले। उनीहरूले हेर्ने भनेको खालि त्यो नाच्ने मात्रै हेर्ने होइन, एक्टिभिटिज पनि हेर्छ होइन, हरेक कुराहरू पर्सनालिटी हेर्ने, अब ड्रेस हेर्ने, हरेक कुराहरू त्यो सबै हुन्छ। त्यसले गर्दा हामी अब टिम लिडरले भनेपछि ठ्याक्कसँगले त्यो हिसाबले अहिले यहाँ कसरी बस्ने के गर्ने भन्ने कुराहरू भन्नुभयो नि, त्यो टक्क हाम्रो पोजिसन, हाम्रो पालो आउने बित्तिकै हामी सट्ट जान्छौँ, ब्यानर बोकेर दुईजना ब्यानर बोकेर गएको हुन्छ, अरू आफ्नो बाजा साजा टक्क लिएर हामी टक्क आफ्नो पोजिसन लिन्छौँ। अब कता फर्केर नाच्नु पऱ्यो, त्यहाँ अब स्टेज कता हुन्छ त्यो स्टेजपट्टि फर्केर अब सुरुमा नाच्नु स्टार्ट गर्नुभन्दा अगाडि पनि अब जहिले पनि कराते गेमहरू सुरु हुँदा के हुन्छ, पहिला जजहरूलाई ढोक्छ, त्यो पनि एउटा आफूभन्दा ठुलो मान्छे बसेको हुन्छ, गुरुहरू बसेको हुन्छ, जो जज बस्छ उनीहरू त गुरु हो। हामीले पहिला एकचोटि उहाँहरूलाई सल्युट गरेर अनि त्यसपछि आफ्नो कार्यक्रम सुरु गर्ने, यसो ढोगेर त्यसपछि सकिएर पनि हामीले हिँड्नुभन्दा अगाडि टक्कसँगले यसो गरेर हिँड्न जाँदाखेरि एउटा राम्रो देखिन्छ क्या, त्यो हेर्दाखेरि राम्रो देखिन्छ, ताली पनि आउँछ।
लाखेले नगर्नु, लाखेले नगर्नु।
लास्टमा पनि लाखेले परेन, बजाउनेहरूले चाहिँ अब यसो निहुरेर सेलिब्रेट गर्ने अनि त्यो छ। अब आज अब हामी प्र्याक्टिस गर्दा गर्दै ढिलो भयो, नभए त समितिको साथीहरूलाई यसो बोलाएर उपाध्यक्षले भने जस्तै यसो एउटा बिदाई जस्तो गर्दा पनि हुन्थ्यो। अब त्यो सम्भव भएन, मैले एउटा म आफै पनि जाँदैछु, अब बिदाईको यो टिमको नेतृत्व गरेर म आफै जाँदैछु। अब यहाँहरूको हौसला एकदम बुलन्द होस्, हामी सकेसम्म कुनै न कुनै खाली हात चाहिँ नआउने भन्ने हिसाबले चाहिँ मनस्थिति सबैले बनाऊ है। फर्स्ट सकेर भने सेकेन्ड, सेकेन्ड भने थर्ड, थर्ड भएर पनि दुईवटा सान्त्वना पुरस्कार छ, त्यो सान्त्वना मात्रै लिँदा पनि हामीलाई के हुन्छ भने अलिकति आनन्द आउँछ, केही न केही त जित्यो भन्ने हुन्छ। त्यसले गर्दाखेरि हाम्रो त्यो उद्देश्य लिएर हुन्छ। अब भोलि हामी एकदम टाइममा, हामी 4 बजे गाडी लगभग लागिसक्छ हाम्रो गाडी होइन। अब अहिले बेलैमा सुत्ने, राति धेरै बेर अलमल नगरौँ, टाइममा सुतेर निन्द्रा पुग्यो भने चाहिँ अब भोलि हामीलाई उठ्न सजिलो हुन्छ।
हुन्छ, ऊर्जामा पनि भोलिबाट पनि कुरा एउटा परिपाटी पनि
अब लुगाफाटा आफ्नो के छ त्यो अब ज्याकेट चाहिँ लाउनुपर्छ सबैले, चिसो हुन्छ। अब सबैले रातो टी सर्ट लाउने हो भने रातो टी सर्टमाथि अब ज्याकेट स्याकेट, अब त्यो टोपी के छ सबैको छ कि छैन कालो टोपी?
कमसेकम नयाँ यही त उद्देश्य
त्यस्तो टोपी होइन, मैले भातमाला टोपी बनाइहालेको छ, फेरि कहाँ त्यस्तो टोपी देखाएको? त्यो टोपी लाएर त ड्रेसअप हुँदैन नि त। कालो टोपी भातमाला टोपी लायो भने चाहिँ अब खास लाउनु पऱ्यो भने त्यो नेवारी ड्रेस नै हो, सबैको ड्रेस रहन्छ। त्यो हुँदा चाहिँ के हुन्छ, त्यो ड्रेसले पनि एउटा मार्क आउँछ क्या, हामीलाई केही प्लस पोइन्ट हुन्छ नि त। अब त्यो नभएपछि त्यो टी सर्टकै भए पनि एउटा सबैसँग भयो भने एउटा राम्रै देखिन्छ होइन। तिमीले पनि टी सर्ट ल्याएको छौ?
यसलाई व्यवस्था गरेको हुने गर्छ।
उसलाई नभए कसैको टी सर्ट उ गर्दा पनि हुन्छ, त्यो छ।
होइन, त्यो भयो हुन्छ।
अब यहाँहरू हामी सबैजना भोलि अब को को कता कता बस्ने त्यो टाइमिङ मिलाएर सबैजनाले मोबाइल स्विच अफ नगरिकन सुत्ने टाइममा, त्यो टाइममा चाहिँ उठ्नु पऱ्यो, आउनु पऱ्यो, अब ब्रस गरेर त्यसपछि अब हामी बेलुका अब सकेसम्म 9 बजे 10 बजे, अब ढिलो भयो भने 11 बजीसम्म उताबाट कति छिटो हिँड्छ त्यही अनुसारले हुन्छ होइन। ल अब यहाँहरू एकदम कार्यक्रम सफलताको शुभकामना साथसाथै अब बधाई, एउटा जितको पनि एउटा बधाईको एउटा अग्रिम शुभकामना छ। यहाँहरूको प्रदर्शनले चाहिँ हामीलाई एउटा जितसम्म पुऱ्याओस् भन्ने आशा गर्दै आदरणीय दाई लक्ष्मी दाईले पनि यसको दुई कुरा केही राखिदिनु होला भोलि हुने विषयमा।
अब यसरी नै अब हामी बिच एउटा आदरणीय दाइ हुनुहुन्छ जो वास्तवमा हाम्रो लाखेको एउटा इतिहासै उहाँ एउटा तिनवटा पुस्ता, तपाईँहरू अहिले उहाँसँग जुन लाखेमा जाने उहाँ चाहिँ तेस्रो पुस्तासँग दाइ होइन, तेस्रो पुस्ता भनेपछि एउटा इतिहास बोकेको मान्छे जो तपाईँहरूलाई त्यसै पनि एउटा ऊर्जामय नै हुनुहुन्छ उहाँ, उहाँहरू उपस्थित नै ऊर्जामय हो भनेर तपाईँहरूको यस कार्यक्रममा सहभागी भएर गइराख्नु भएको छ। दाइलाई पनि एउटा ऊर्जामय दुई शब्द यसो भाइहरूलाई राखिदिनु हुन म आदरणीय दाइ लक्ष्मी श्रेष्ठजीलाई अनुरोध गर्छु।
धन्यवाद। सबै कुराहरू त अध्यक्ष उपाध्यक्षज्यूहरूले भनिसक्नु भएको छ। हामी खालि प्रदर्शनको मात्रै लागि नभइकन हामीले केही न केही उपलब्ध गर्न सक्छौँ भन्ने एउटा सोच पनि लिएका छौँ। सकेसम्म सक्छौँ पनि होला।
र हामी भोलि जाँदैछौँ, सबैजनाले नाच्ने, बजाउने, गाउने सबैले अनुशासित तरिकाले बजाउँ, गाउँ, नाचौँ र एउटा न एउटा स्थान हासिल गरेर आउँ भन्ने सोच राखेर हिँडिरहेका छौँ। अब अर्को कुरो, तितो कुरो पनि सुनाइराख्छु, भोलि काम लाग्छ। किनभनेदेखि यो प्रतिस्पर्धा खालि लाखे नाच्ने, बजाउने र मेरो र यसको मात्रै होइन, के अरे हाम्रो लाखे संयोजकको मात्रै होइन। यो टिम भनेको पासामुना पुचको टिम हो। तर पासामुना पुचको कोही व्यक्तिहरू यहाँ जिउँदा छन् जस्तो लागेको छैन। तरै पनि किनभने हाम्रा दुईजना अध्यक्ष र उपाध्यक्ष खम्बा छन्, यी खम्बाले हामीलाई साथ दिइरहेका छन्। जेसुकै भए तापनि हामी भविष्यका यस पासामुना पुचको कर्णधार हौँ भन्ने तरिकाले सोचेर हामीहरू जाउँ र जितेर आउँ। यही नै म सबै भाइ बहिनीहरूलाई शुभकामनाका साथ म आफू पनि स्वयं लागि परिरहेको छु, गइरहेको छु, यही नै भन्न चाहन्छु। हवस्, धन्यवाद।
सहभागी सबै भाइहरूलाई हाम्रो नेवाः पासामुना पुचःको तर्फबाट धेरै धेरै शुभकामना। यहाँहरूको भोलिको यात्रा शुभ रहोस्, मङ्गलमय रहोस् र पासामुना पुचःले यस ऐतिहासिक घडीलाई सदैव याद हुने एउटा स्मरणीय कुरा तपाईँहरूले लिएर आउँ।
भन्ने नै।
हामीले बिदाबारी तपाईँहरूलाई फितलो दिए पनि तपाईँहरूको स्वागत भोलिको दिन हामीले भव्य गर्न पाऊँ र यस तपाईँहरूको जुन सहभागी हुनुभएको छ यो सहभागिता त्यसै पनि ऐतिहासिक नै हुनेछ र पक्कै पनि अब भोलि तपाईँहरूले केही हासिल गर्नु भने यसलाई हामी लिपिबद्ध पनि होस् भन्ने यहाँहरूलाई शुभकामना दिँदै अध्यक्षज्यूलाई सबै सहभागी साथीभाइहरूलाई एकदम शुभकामना शुभकामना दिनु हुन म अनुरोध गर्दछु र आजको यस शुभकामना कार्यक्रम यहीँ अन्त्य भएको छ।
अब यो जित यदि भयो भने चाहिँ हामी सबैको हुनेछ। अब कहिले पनि लडाइँ लड्दाखेरि हार्छु भनेर कहिले जानु हुँदैन, उद्देश्य भनेको जित्ने नै राख्नुपर्छ। हार्यो भने पनि फेरि गमको कुरो हुँदैन, दुःख मान्नु पनि हुँदैन, किनभने जितिन्छै भन्नेमा केही पनि त 100% हुँदैन। तर लक्ष्य चाहिँ राख्नुपर्छ क्या, लक्ष्य राखिएन भने चाहिँ जित्ने ठाउँमा पुगिँदैन। त्यसले गर्दाखेरि हाम्रो उद्देश्य चाहिँ जित्ने नै हो। यदि त्यस्तो भएन भने पनि हामी निराश हुँदैनौँ, हामी फेरि आएर फेरि हामी आफ्नो प्रशिक्षणमा, आफ्नो कार्यक्रमहरूमा लागि नै रहन्छौँ। र अब यस्तो हौसला होस् कि बुलन्द तरिकाले, बुलन्द हौसला भएर हामी आफ्नो प्रस्तुति देखाउँ। अब फर्स्ट, सेकेन्ड, थर्ड जेसुकै हुने त्यो कुरा छँदैछ। हाम्रो देखाउने काम चाहिँ एकदम अनुशासित एउटा सभ्य तरिकाले लागेर गएर हामी कार्यक्रम गरौँ। र जितेर आएको आउन सक्यो भने अब यहाँ हामी अर्कै आज खुसियाली मनाउँछौँ। त्यसमा यहाँ सबैलाई सामेल गराउँदै चाहिँ हामी प्रशिक्षण गर्नेछौँ भन्दै आजको यो प्रशिक्षण कार्यक्रमको अन्तिम दिन पनि आज सकियो। अब हामी सम्पूर्ण सामानहरू लिएर गएर राख्छौँ र सबै भाइ बहिनीहरूले बेलैमा खाना खाएर सकेसम्म छिटै सुत्यो भने बिहान निन्द्राले छिटो छुट्छ है त। ल, आजलाई यति नै मेरो कुरा यति नै।
सो अलराइट गाइज, अब हाम्रो अन्तिम रिहर्सल पनि समाप्त भइसकेको छ है। र अब हामी भोलि जानुलाई एकदम रेडी भइसकेका छौँ। सबैजना पुरै जोसको साथमा आज हामीले यो प्रशिक्षण कार्यक्रम पनि अन्त्य गरिसकेको छौँ है।
खोइ एउटा फोटो खिचौँ ल ग्रुपमा।
र अब भोलि चाहिँ हामी जाँदैछौँ। Wish us best of luck है, भेरी बेस्ट अफ लक। हामीले आफ्नो बेस्ट दिएर आउनेछौँ र हाम्रो बिर्तामोडको नेवा पासामुना पुचःलाई चाहिँ एकदम गर्व तुल्याउनेछौँ भन्ने हामीले पुरा प्रतिबद्धता लिएको छौँ। So thanks for watching this video till the end. See you again in my next vlog. So till then, take care of yourself, stay safe, stay healthy. Bye.